हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज चाहिँ म च्याउको छोइला बनाउन लागेको छु है। च्याउ साट्न लागेको। अनि च्याउलाई चाहिँ अब म यो सफा गर्छु, अनि सफा गरेर मजाले बोइल गरेर अनि यसलाई म फ्राई गरेर साट्न लागेको साथीहरू। अनि मैले भ्लग सुरु गरेँ। ल साथीहरू, मजाले सफा केलाएँ। अब यसलाई अनि केस्रा केस्रा बनाएँ। अब यसलाई मजाले बोइल गर्ने, पाक्ने गरेर। अब साथीहरू, यसमा त अटेन, यत्रो बाँकी छ यहाँ अझै। डेक्ची चेन्ज गर्नु पर्यो कि क्या हो, कत्रो ठुलो बसालेछु डेक्ची, बसाल्नु त हालत भयो। पानी चाहिँ निकाल्नु पर्यो। पानी निकालेर अनि जबरजस्ती अट्छ होला, धेरै छैन, यति छ। तर पानी चाहिँ निकाल्नु पर्यो, घटाउनु पर्यो। अनि त्यो घाँटी चिसोमा भिजेर होला, घाँटी ख्याक्क भइरहेछ। पानी निकाल्यो, अब यसमा राख्नु पर्यो। यो पखालेको त पुरै पानी झन् पस्या जस्तो भयो क्या, झन् अनि त्यही भएर पनि होला, झारे जस्तो भएछ पानीले गर्दा, पानीले पखालेको। अनि साथीहरू, मस्त पाक्ने गरी बोइल गरेँ। अब यसलाई तार्नु पर्यो। किन? किन हाँस्नु? मैले भिडियो बनाइदिएर बुढो हाँस्छ, हाँस्छस् भनेर भन्थ्यो। हाँस्छस्, मलाई रुवाएर त हाँस्छस्। किन हाँसेन? भ्याइ नभ्याइ भनेर।
एउटा हात तेर्स्या तेर्सै हुने भयो भने।
एउटा तेर्साउनै पर्यो होइन साथीहरू, के गर्नु त, तेर्साउनै पर्यो। मसरुम चाहिँ फ्राई गर्दा यति भयो। यो मसरुम फ्राई गरेपछि थोरै हुन्छ क्या, कति धेरै थियो यति भयो। अनि सानो छोरीलाई चाहिँ एलर्जी हुन्छ मसरुमले, अनि त्यहाँ चाहिँ आलु फ्राई गरिदिन लाग्यो साथी। यही तेलमा फ्राई गर्नु पऱ्यो। ल, फ्राई गरेर रेडी भयो साथीहरू। यो चाहिँ मेथी र बेसारको बेसार तेल, टिमुर, लसुन, अदुवा, खुर्सानी, नुन राखेर यसलाई मस्त मोल्ने हो साथीहरू। गोलभेडा चाहिँ नराख्ने, धनियाँ पनि नराख्ने, धनियाँ खाँदैन सानो छोरीले। हुन त सानो छोरीले मसरुम धेरै खाँदैन, उसलाई एलर्जी हुन्छ, त्यो भएर। यता आलु फ्राई हुँदैछ। पानी चाहिँ कहाँ राखेछ? ऊ पर लगेर राखेछ। ल, अनि म यहाँ चिया खान लागेँ साथीहरू, धेरै बेर भयो किचनमा बसेको, चिया खान मलाई चिया खाँदैछु। यता खाना रेडी भयो। ल, आलु फ्राई पनि रेडी भयो। यता चिया पाक्दैछ, चिया खानु पर्यो। यता चाहिँ आलु फ्राई रेडी भयो। ल साथीहरू, मसरुम सलाद रेडी भयो। घिउमा दाल झार्नु पऱ्यो, कालो दाल बनाएको घिउमा झार्नु पऱ्यो।
उसिने खै नि।
फ्रिजमा राखिदियो फेरि।
किन?
के बनाउनु त्यसको? फ्राई गरौँ भनेको फेरि गल्ती भयो। दाल पनि रेडी भयो, अब खाना खाने है, अब रेडी भयो।
आलु फ्राई, मसरुम, सलाद।
काँक्राको सलाद बनाउनलाई अचार, अब मसरुम साँधेपछि के अचार बनाएर हुनु, मसरुमै अचार भइहाल्यो नि। दाल पनि रेडी भयो। अर्को लट आलु फ्राई हुँदैछ, म चिया खाँदैछु। यो चाहिँ खुर्सानी अलिकति बढी भयो। हाम्रो मसरुम चाहिँ यतातिर छ। अर्को लट पनि आलु फ्राई भयो। अब आलुमा चाहिँ यो करेन्टको मसला हालेर मोल्ने। कस्तो खाराको। कस्तो खाराको खुर्सानी। ल साथीहरू रेडी भयो, अझै मोल्छु अनि रेडी भयो आलु।
एउटा कुरा भन्नु, अमिलो अलि नपुग्यो हो।
अमिलो हाल्दैन नि,
अमिलो कहाँ हाल्छ बौलाले हो।
जाऊ कागत लिएर आऊ तल गएर।
सेकेन्ड भइसक्यो।
तर यो साँधेकोमा कहाँ छोइलामा त कहाँ कागती हाल्नु र।
के भयो पछि
ल साथीहरू, मेरो बुढोको लागि खाना यो। आज खाना चाहिँ यस्तै यस्तै छ। ल साथीहरू, खाना खाँदै मसरुमसँग खाएँ ल। मिठो भएछ है,
त्यो क्यामेरा राम्रो खालको गोब्रो कि गोब्रो हुन्छ यार, हेरेर त्यसरी मम्मीलाई दिइदिनु पऱ्यो। खै खिच्छ।
मिठो भएछ है मसरुम छोइला त। आफै बनाउने आफै तारिफ गर्ने हो साथीहरू। ल साथीहरू, बिहान खाना पछि अहिले खाजा बनाउँदैछु। आज खाजामा चाहिँ दुध रोटी बनाउनु लागेको छु। अनि दुध रोटीको लागि चाहिँ मैले पिठो यसरी बेलेर काटेर पिस पिस बनाएको छु। अनि यहाँ चाहिँ चिनी, घिउ, गरम मसला अनि मरिचको धुलो छ साथीहरू। अनि यहाँ चाहिँ दुध उम्लिसक्यो। अब यो सबै कुरा राखेर मजाले पकाउने हो। अब यो चाहिँ यहाँ एउटा एउटा गरेर राख्नुपर्ने हुन्छ, टाँसिन्छ नभए है। अनि दुध रोटीसँग खानलाई यहाँ आलु साँधेको, पराठा र अन्डा पाक्दै। दुध रोटी चाहिँ मिठो भएछ साथीहरू, यस्तो मिठो भएछ। आज त भेजै भेज, बिहान मसरुम खाना, अहिले दुध रोटी अन्डा चाहिँ खाइयो अहिले चाहिँ पराठामा राखेर।
बुढो चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ, आँखा तर्दै हुनुहुन्छ भिडियो बनायो भनेर। मेहेन्दीको कलर। तिमी के खाने हो? तिमीलाई फ्रिजमा राखिदिएछ है।
कस्तो के हुन्छ? दुध ल्याउने होइन, त्यो बनाउनु लाएर यो फेरि दुध तिमीले आयो।
कफी खानु पऱ्यो चाहिँ। खै अहिले भर्खर राखिदियो, फ्रिजमा राखिदियो भनेर।
के यो सल्लाह खाऊ यो।
मलाई चिसो मात्रै खान्छ, तातो खान्न म, चिसो मात्रै खाने हो। तातो म भोलि बिहान
यस्तो तातो छैन, यस्तो पाको धेरै तातो।
म तातो खाँदिनँ कहिले।
तिमीलाई बिहान झन् खानालाई खाएर त भयो।
अलिकति टेस्ट गर्छु नि त।
गर न, कस्तो मिठो छ। यसमा जुस नहाल छोरी, यसमा खाऊ न।
अलग्गै पछि खपीलाई चाहिँ कोटाउन नदिनु भनेको है।
ए कोतार्नु म त सक्दिनँ, कहाँ यसलाई कुरेर बस्नु? को कुरेर
त्यसले कहाँ कोताइरहेको छ त?
होइन, मैले भनिराखेको क्या, यदि अब इनकेस गऱ्यो भने नि तपाईँहरूलाई खानेकुराहरू माग्दाखेरि गर्छ नि त।
गरोस्, कस्तो धेरै चोट लगाइदियो जस्तो। अबदेखि त्यसको पसल पनि नलाने।
धेरै लाग्दैन।
त्यो सिकारहरू जस्तो लाग्यो ऊ गर्ने, त्यो नुहाइदिने गर्ने चित्त पुगेन। ल साथीहरू, मिठो गरी खायौँ है। आजलाई बाई बाई। आजलाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। See you.